कुर्चीमा यता कुर्चीमा अहिले
गोविन्द जलखानीहरू कुर्चीमाले
एउटा कुर्ची मगाउनु त। राजुलाई नै आउनु न। भाइ यता आउनु
के छ केही छैन सामान।
ल फोटो खिच। त्यहाँ थप्ने हो।
तदेव लग्नं सुदिनं तदेव तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते स्मरामि। लक्ष्मीपते स्मरामि। ओम सुमुखं कवितं कश्यपं पराशरात्मनिं व्यासाय विष्णुपाय व्यासाय वासिष्ठाय नमः। बालकृष्ण र सुमित्राको
यता राख्नु यता।
माथि माथि।
समातेर ल हजुर पानी हाल्नु हजुर।
नानो।
पानी चाहिँ बाहिर
यति चोखो यति मिठो देउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो देउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई। यति चोखो। हे हे हो हो आहा। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। सधैँ सधैँ तिमी मेरी माया बनी आउनु आउनु।
चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो।
देवता देवता।
जल आउने
नासाग्रे सबै थरिदिने अरे तिम्रो थरिदिनु त तिम्रो सबै ज्वाइँलाई थरिदिनु दुबा मजाले।
थलिदिने क्या चारेको
ओम तर्जनी पुष्टिकम अग्ने गुष्टामौ जुवः कन्नासिकारन्ध्रद्वयम्।
बुवा मुन्टो खै त
ओम अक्षर अस्मिन् इति कन्यादान विवाह कार्य कर्मटाम। भन अहिले यो गोत्र सार्ने बेला के हाल्नु पर्थ्यो अरे भनेदेखि पहिले त्यहाँ गौ हत्या गर्थ्यो अरे क्या सत्ययुगमा। वरले चट्ट सेडा दिनु पर्यो एउटा
छिराइदिनु सावणी गोत्र
इति धनञ्जय गोत्रस्य सावर्णि गोत्रताराम देवता नाना अलङ्कारादि शृङ्गारम जति भूषणादि छन् सबै
आमा त आउनु
यसो गर्नु पर्दैन।
पर्दैन, अहिले कन्यादान ए त्यति भएपछि श्री सतेल
म त्यसो निकालेर लगाइदिनु पर्ने हो कि रे चाबी आएन।
खाण अम्बे अम्बिकम बालिकम पथौरा मदेत्रो इत्यादि फुलकासा कामी खरियाहरू अनेक प्रकारका जराङ्ग क्षति प्रजापति
यो लगाइदिएन,
मणि माणे हिरा इति मोती के के छन् ती सबै हातमा सौभाग्यम गर्दै हजुरले लिने होइन, हजुरले हातमा बुझाइ यसरी समात्नु
यो लगाइदिएन नि। ल भयो, ल ल ल।
उठेर राम्रो हुन्थ्यो।